मनोज साई हो,
हजुर, शुभ नाम के हजुरको?
मनोज साई।
मनोज साईजी। हजुर, यो पानीको समस्याको समाधान के छ यहाँ?
यो पानीको भनेपछि अब यहाँ त यो घाट गाडा आयो बेला अब खदलो खदलो आउँछ, अब ऊ आउँछ, फोहोर पानी आउँछ।
हजुर
त्यसैले यो पानी ल्याएर धेरै राम्रो भइरहेको छ यहाँलाई।
हजुर हजुर
यो पहिला त्यहाँ त्यतिकै घर थियो, यहाँबाट माथि खोला जानुपर्थ्यो, कमसेकम 500 मिटर अगाडि छ यो।
हजुर।
अहिले राम्रो भएको छ यो।
अहिले यो पानी कुन कुन दाजुभाइले यहाँको विभिन्न टोल छ होइन?
यहाँ तपाईँको पुरै दिपायल भन्ने नि भयो। अब यहाँ कठाइत टोल छ, बजारन्ता छ, पुरै अनि सिपल्ला पुरै छ, पुल बजारको मान्छे आउँछ, सबै मान्छे आउँछ।
हजुर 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 हजुर। यो कसको पहलमा भएको यो खास?
यो अहिले हामीले सुनेअनुसार यो केबी इलेक्ट्रोनिक छ होइन, उसले बनाउन लगाएको हो भन्ने छ।
हजुर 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 हजुर।
उसले आफ्नै लगानीमा यो पाइप ल्याएर यहाँनिर छोडिदिएको छ।
खानेपानीको समस्याहरू छ होइन? यो माझी टोल के हजुरको दिपायल, अनि वडा नम्बर कतिमा हजुर त्यो टोल?
हजुर, दिवाला मेरो वडा नम्बर 2 हो।
हजुर हजुर। 2 र 3 मा समस्या के छ?
2 र 3 को समस्या भनेको त्यो खानेपानी हो। अहिले पहिला वडा नम्बर 2 को खानेपानी दिपायलको त्यहाँ माथिबाट ल्याएको थियो, त्यो पनि बन्द भयो होइन।
हजुर, ठुला ठुला योजना थिए। हजुर
अनि अहिले खालि त्यहाँ नहरको पानी हाल्दैछन् खानेपानीको नाममा।
हजुर हजुर
अनि त्यो नहरको पानी त अब तपाईँलाई थाहै छ, खुल्ला छ त्यो।
हजुर।
त्यो भइसक्यो भने हजुरको अब यतातिर नदीतिर भयो, यो गाडतिर भयो, यसो पानी फोहोर आएको बेला यहाँबाट लगिरहेको छन् खानेपानी।
ए, बढी सबैले खाने होइन, एउटा साझा धारो यो भइरहेछ अहिले। हजुर। अनि अब त्यो के त्यो त्यहाँ महिलाहरूले पानी खाने र बोकेर यहाँबाट बोकेर लगिराखेको देख्यौँ हामीले। अनि सरकार छ होइन, अनुरोध गरिएन?
अनुरोध गरियो, अब सब गरिरहेका छौँ। अब सुनाइ त्यसै हो। अब तपाईँको अब यो कसैले अब सुनिदिनु भयो पऱ्यो, यो यस्तो भएर भएको छ होइन।
हजुर
खानेपानी त्यहाँ गएर अब त्यहाँतिर खानेपानीहरू खानेपानी छैन।
हजुर
खानेपानीको उसमा अब नहरको पानी हाल्दैछन्।
हजुर। खानेपानीकै दुःख छ नि जो हजुरहरूलाई।
धेरै
हजुर। यो धारो नभइदिए अब या त नदीको पानी खानुपर्ने या त नहरको।
यहाँको नहरको।
हस्, धन्यवाद।
बस आयो।